सबैलाई नमस्कार। आज हामी बीजगणित यानि एल्जेब्राको कुरा गर्दैछौँ। तर किताबको त्यो गाह्रो एल्जेब्रा होइन है। हाम्रो हरेक दिनको जीवनमा साना साना समस्या सुल्झाउन यो कति काम लाग्छ भन्ने कुरा हेरौँ न।
ल, एउटा सानो कथाबाट सुरु गरौँ। कल्पना गर्नुहोस् त, सीतालाई उनकी आमाले बजार पठाउनुहुन्छ, तर एउटा सानो तर रमाइलो चुनौती दिएर।
ल, अब हेरौँ त सीताको च्यालेन्ज के हो। उनको साथमा जम्मा 500 रुपियाँ छ, हैन? अनि किन्नुपर्ने तरकारी चाहिँ ठ्याक्कै 10 किलो। अब गडबड के हो भने टमाटर र आलुको भाउ त फरक फरक छ नि।
हो, प्रश्न यही हो। अब अन्दाजको भरमा 5 किलो यो 5 किलो त्यो गर्दै हिसाब गर्न त धेरै समय लाग्छ, गल्ती पनि हुन सक्छ। के कुनै यस्तो तरिका छ होला जसले सही जवाफ एकैछिनमा दियोस्?
हो, छ नि। र त्यो गोप्य हतियार भनेकै बीजगणित हो। यो कुनै जादुमन्त्र होइन, बरु तर्क प्रयोग गरेर यस्ता पजलहरूलाई एकदमै सटिक तरिकाले हल गर्ने एउटा उपाय हो।
बीजगणितको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम भनेको जुन कुरा थाहा छैन त्यसलाई एउटा नाम दिनु हो। यहाँ हामीलाई टमाटर कति किलो किन्ने थाहा छैन, त्यसैले त्यसलाई x मानिदिउँ।
यो एकदमै रमाइलो छ। यदि जम्मा 10 किलो तरकारी किन्नु छ र त्यसमा टमाटर x kilo छ भने आलु कति किलो होला त? हो, 10बाट x घटाएपछि जे बाँकी रहन्छ त्यति नै त हो नि। यसरी दुवै कुरा एकअर्कासँग जोडिए। अब यसलाई एउटा इक्वेसनमा ढालौँ। एकदमै सजिलो छ। टमाटरको पैसा कति भयो त? 60 रुपियाँ किलोको दरले x किलोको भयो 60x। अनि आलुको पैसा 40 रुपियाँ किलोले 10 माइनस x किलोको भयो 40 गुणा 10 माइनस x। हो, अब यी दुइटैको पैसा जोड्दा जम्मा कति हुनु पर्यो? ठ्याक्कै 500 रुपियाँ, हाम्रो बजेट जति।
ल, अब हामीसँग एउटा सफा समीकरण छ। अबको काम भनेको यसलाई सल्भ गरेर x को मान निकाल्नु हो। त्यो मानले नै हामीलाई टमाटर कति किलो किन्ने हो ठ्याक्कै बताउँछ।
अब हिसाब गरौँ है त। पहिलो स्टेपमा त्यो ब्राकेट खोल्दा 40ले 10लाई र माइनस xलाई गुणा गर्दा 400 माइनस 40x भयो। दोस्रो स्टेपमा 60xबाट 40x घटाउँदा 20x बाँकी रह्यो अनि 400लाई उता 500बाट घटाउँदा 100 बाँकी भयो र अन्त्यमा 100लाई 20ले भाग गर्दा x को मान निस्क्यो।
र जवाफ आयो 5। यसको मतलब x को मान 5 हो, अर्थात् सीताले 5 किलो टमाटर किन्नुपर्ने रहेछ। त्यसो भए अन्तिममा के देखियो त? सीताले 5 किलो टमाटर र 5 किलो नै आलु किन्नुपर्ने रहेछ। यो समाधानले उनको बजेट र किन्नुपर्ने तौल दुवै कुरा ठ्याक्कै मिलायो।
अब यो हिसाब किताबलाई लिएर वास्तविक बजारमा जाउँ। सीता पसलले रमेश कहाँ पुग्छिन् र आफ्नो हिसाब बताउँछिन्।
पसले रमेश त छक्कै पर्छन्। उनको यो प्रश्नले नै बीजगणितको शक्ति देखाउँछ। जुन कुराको लागि अरूले यति र उति भनेर अन्दाज लगाइरहनु पर्थ्यो, सीताले त्यसलाई एकैछिनमा हल गरिदिन्।
हो नि, रमेशको यो कुराले के बुझाउँछ भने गणित भनेको खालि स्कुलको कक्षाकोठामा मात्र काम लाग्ने कुरा होइन, यो त हाम्रो दैनिक जीवनमा साँच्चीकै फाइदा दिने एउटा सिप हो।
तर यो कथा केवल तरकारी किनेकोमा मात्रै सकिँदैन। यो त एउटा ठूलो पाठको सुरुवात हो। पछि सीताले स्कुलमा बुझ्छिन् कि उनले बजारमा प्रयोग गरेको सिप कति धेरै ठाउँमा काम लाग्दो रहेछ।
सीताकी शिक्षिकाले सम्झाउनुहुन्छ, बीजगणितको यो सोच्ने तरिका किनमेलमा मात्र सीमित छैन। घरको महिनाभरिको बजेट बनाउन, आम्दानी र खर्च मिलाउन, कतै यात्राको योजना बनाउँदा समय र दूरीको हिसाब गर्न, व्यापारमा नाफा घाटा हेर्न अनि भान्सामा खाना पकाउँदा मसलाको सही अनुपात मिलाउन पनि त यो काम लाग्छ नि।
र यो भनाइले त पुरै कुराको सार नै बताउँछ। एल्जेब्रा भनेको जाँचमा नम्बर ल्याउने विषय मात्रै होइन रहेछ, होइन त? यो त जिन्दगीका चुनौतीहरूलाई चलाखीपूर्वक समाधान गर्ने एउटा तरिका हो, एउटा सिप हो।
ल, अब हामी यो चर्चाको अन्तिमतिर आइपुगेका छौँ। सीताको एउटा सानो किनेमेलको समस्याबाट सुरु गरेर हामीले कति ठूलो र उपयोगी कुरा सिक्यौँ, होइन त? हो, अन्तिम निष्कर्ष यही हो। जब हामी कुनै पनि समस्यालाई यसरी व्यवस्थित तरिकाले हेर्न र समाधान गर्न सिक्छौँ, हाम्रो जीवन आफैमा सजिलो र स्मार्ट बन्दै जान्छ। अनि यही प्रश्नको साथमा आजको लागि यो चर्चा यहीँ टुङ्ग्याउँ। अब एकपटक सोच्नुहोस् त, आफ्नो दैनिक जीवनमा चाहे कतै घुम्न जाने प्लान बनाउँदा होस् वा महिनाभरिको खर्च मिलाउँदा होस्, यो अल्जेब्राको जस्तै सोचले कहाँ कहाँ सजिलो बनाइरहेको होला, सोच्दै गर्नुहोला है।